सरकार बनेको 2 महिनापछि एक मन्त्री थप भएका छन्। मन्त्रिपरिषदलाई पूर्णता दिन नसकेको भनेर चर्को आलोचना खेपिरहेका प्रधानमन्त्री शेरबहादुर देउवाले परराष्ट्र मन्त्रीको जिम्मेवारी डाक्टर नारायण खड्कालाई दिएका छन्। तर प्रधानमन्त्री देउवाले अन्य 16 मन्त्रालयको कार्यभार भने अझै आफ्नै काँधमा बोकेका छन्। गठबन्धन बीचको भागवण्डा र विवादले अन्य मन्त्रालयको भविष्य भने अझै अन्योलमा छ। एक रिपोर्ट।
गत असार 29 गते प्रधानमन्त्रीमा नियुक्त भएका शेरबहादुर देउवाले सोही दिन कंग्रेसका 2 र माओवादी केन्द्रका 2 गरी 4 मन्त्री नियुक्त गरेका थिए। बालकृष्ण खाँड गृह, ज्ञानेन्द्र बहादुर कार्की कानून, जनार्दन शर्मा अर्थ र पम्फा भूषाल ऊर्जा मन्त्री बनेका थिए। त्यसको एक महिनापछि गत साउन 10 गते कांग्रेस सांसद उमेश श्रेष्ठलाई स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री नियुक्त गरिएको थियो। सरकार बनेको 72 दिनपछि बल्ल 7 मन्त्रालयले मन्त्री पाएका छन्, तर 16 मन्त्रालय भने अझै नेतृत्वविहीन छन्। अन्य मन्त्रीका विषयमा दलहरूबीच अझै सहमति जुटी नसकेकोले मन्त्रीपरिषद विस्तार अन्योलमा छ। 17 महिने सरकारको 2 महिना खर्किसकेको छ भने अब यो प्रतिनिधि सभाको कार्यकाल 15 महिना मात्रै बाँकी छ। महत्त्वपूर्ण मन्त्रालय खाली हुँदा सरकारको काम कारबाही चुस्त हुन त सकेको छैन नै, सँगै प्रधानमन्त्री देउवाको कार्यशैलीमा पनि आलोचना भइरहेको छ। खास गरी उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टीले दल विभाजन सम्बन्धी अध्यादेश फिर्ता नभई सरकारमा नजाने अडान राखेको छ। मन्त्री नपाउने सांसदहरूले 20% पुर्याएर पार्टी विभाजन गर्ने चिन्ता जसपालाई छ।
दल सम्बन्धी ल्याएको अध्यादेश यो खारेज हुन्छ र त्यो खारेज हुने बित्तिकै मन्त्रालयको मन्त्री परिषदको विस्तार हुन्छ र सरकारले पूर्णता पाउँछ।
उता माधव नेपाल नेतृत्वको जनता समाजवादी पार्टीलाई अझै पनि एमालेबाट कोही आइहाल्छन् कि भन्ने आशा छ। उक्त पार्टीले यो मुद्दा सर्वोच्चमा विचाराधीन रहेकोले अहिले नै अध्यादेश खारेज नगर्न अडान राख्दै आएको छ।
पाँच दलीय गठबन्धनको सरकार हो, त्यो सँगसँगै फेरि विभिन्न कानुनी प्रक्रियादेखि लिएर नयाँ पार्टी दर्ता गर्नुपर्नेदेखि लिएर धेरै कुरा समस्याको कारणले गर्दाखेरि यो ढिलाइ भएको।
तर सत्ता गठबन्धनका दलहरूले मन्त्रीहरूको टुङ्गो आफ्नै पार्टीभित्र समेत लगाउन सकेका छैनन्। यसअघि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक मञ्चमा मन्त्री छान्न निकै सकस भएको बताएका थिए। त्यस्तै प्रधानमन्त्री देउवाले कंग्रेस महाधिवेशनको हिसाब किताबलाई लक्षित गर्दै मन्त्री हेरफेर गर्न जोड घटाउ गर्दै आएको आरोप संस्थापन इतर पक्षबाट खेप्दै आएका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट उपेन्द्र शाहीको रिपोर्ट।